नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् बिहिबार बोलाइएको प्रतिनिधि सभा बैठक स्थगित। बुधबार संघीय संसद सचिवालयले बैठक सूचना टाँस गरेर प्रतिनिधि सभा बैठक स्थगित भएको जानकारी गरायो। बिहिबार बिहान 11 बजे बस्ने गरी तय भएको बैठक विशेष कारणवश बस्न नसक्ने भएको जानकारी। प्रतिनिधि सभा नियमावली 2083 को नियम 6 को उपनियम 3 बमोजिम सभामुख डोलप्रसाद अर्यालले असार 12 गते शुक्रबार दिउँसो 1 बजेका लागि निर्धारण गर्नुभएको संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेद्वारा जारी सूचनामा उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको 79 जना केन्द्रीय सदस्य पदका लागि 384 जनाको उम्मेदवारी। सुदूरपश्चिम प्रदेशमा 18 जना, मध्य प्रदेशमा 20 जना, लुम्बिनी प्रदेशमा 31 जना, कोशी प्रदेशमा 20 जना, कर्णाली प्रदेशमा 31 जना, बागमती प्रदेशमा 27 जना र गण्डकी प्रदेशमा 27 जनाको उम्मेदवारी परेको निर्वाचन आयोगद्वारा जानकारी। केन्द्रीय सदस्यको नतिजा आएपछि पदाधिकारीको निर्वाचन प्रक्रिया सुरु हुने। न्यायपालिकाको स्वतन्त्रता न्यायाधीशहरूको प्रयासबाट मात्रै सम्भव नहुने सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालको भनाई। न्यायपालिकाको स्वतन्त्रता कायम राख्न राज्यको समग्र औद्योगिक, व्यावसायिक र संस्थागत वातावरण पनि उत्तरदायी हुनुपर्नेमा जोड। प्रतिष्ठित व्यावसायिक घरानाहरूले अदालतमा बिचौलियाको संरक्षण गरे नगरेको विषयमा राष्ट्रिय मानवाधिकार आयोगले अध्ययन गर्नुपर्ने स्पष्ट। व्यावसायिक क्षेत्रलाई मानवाधिकार तथा उपभोक्ता अधिकारप्रति उत्तरदायित्व बनाउन जनचेतना अभिवृद्धि गर्नुपर्नेमा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरको जोड। व्यवसायिक गतिविधिसँग सम्बन्धित वातावरण संरक्षण तथा आदिवासी समुदायका अधिकारप्रति सचेतना अभिवृद्धिका लागि सम्बन्धित निकायलाई उत्प्रेरित गर्नुपर्ने भनाई। आयोगले व्यवसाय र मानवाधिकार सम्बन्धी कार्ययोजनाका विषयमा सङ्घ, प्रदेश र 753 स्थानीय तहबाट अनुगमन गरी प्रतिवेदन तयार गरिरहेको जानकारी। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई प्रविधि मैत्री बनाउन सुरु गरिएको फेसलेस ट्राफिक व्यवस्थापन प्रणालीलाई विस्तार गरिँदै प्रहरीको प्रत्यक्ष उपस्थिति बिना सीसीटीभी र प्रविधिको प्रयोग गरी ट्राफिक नियमको अनुगमन र कारबाही गर्न सकिने ट्राफिक प्रहरी कार्यालयद्वारा जानकारी। स्वचालित निगरानी प्रणाली अनुसार विश्वसनीय र भरपर्दो तरिकाले सेवा प्रवाह हुने विश्वास। अन्तर्राष्ट्रिय समाचारमा अमेरिका इरान समझदारी पत्रमा युद्ध रोकिएपछि होर्मुजको जलडमरूमा फँसेका 11,000 भन्दा बढी नाविकलाई बाहिर निकाल्न अभियान सुरु गरियो। महिनौदेखि छलफल भइरहेको योजना अन्तर्गत निकासी प्रक्रिया चरणबद्ध रूपमा गरिने ओमानको रक्षा मन्त्रालयद्वारा जानकारी। स्विस वार्तापछि अमेरिका र इरानबीच आणविक निरीक्षण र होर्मुज स्ट्रेटमा असहमति भने कायमै। र खेल समाचारमा ड्यानियल मुनोजको गोलको मद्दतमा फिफा विश्वकप 2026मा डिआर कङ्गोलाई हराउँदै कोलम्बिया नकआउट चरणमा प्रवेश। पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले उज्बेकिस्तानमा विरुद्ध 2 गोल गर्दै जारी फिफा विश्वकपमा आफ्नो गोलको खाता खोले। एन्टे बुडिमिरको एक मात्र गोलमा क्यानाडाको टोरेन्टो स्टेडियममा भएको खेलमा क्रोएसियाले पानामालाई 1-0ले पराजित गर्यो। समूह एलको खेलमा इङ्ल्यान्ड र घानाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
राष्ट्रिय स्वतन्त्र पार्टीको 79 जना केन्द्रीय सदस्य पदका लागि करिब 400 जनाको उम्मेदवारी। केन्द्रीय सदस्यको नतिजा आएपछि पदाधिकारीको निर्वाचन प्रक्रिया सुरु हुने। रास्वपा महाधिवेशन लम्बिएपछि संसद बैठक शुक्रबारसम्मका लागि स्थगित। काङ्ग्रेसद्वारा क्रियाशील सदस्यता व्यवस्थापन तथा अद्यावधिक प्रक्रियालाई व्यवस्थित बनाउन पुनः कार्यतालिका सार्वजनिक। सदस्यता सम्बन्धी कामहरू आगामी असार 20 गतेसम्म सम्पन्न गरिने। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई प्रविधि मैत्री बनाउन सुरु गरिएको फेसलेस ट्राफिक व्यवस्थापन प्रणालीलाई विस्तार गरिँदै प्रहरीको प्रत्यक्ष उपस्थिति बिना सीसीटीभी र प्रविधिको प्रयोग गरी ट्राफिक नियमको अनुगमन र कारबाही गर्न सकिने ट्राफिक प्रहरी कार्यालयद्वारा जानकारी। अमेरिका इरान समझदारी पत्रमा युद्ध रोकिएपछि होर्मुजको जलडमरूमा फँसेका 11,000 भन्दा बढी नाविकलाई बाहिर निकाल्न अभियान सुरु। अमेरिका इरानबीच सम्झौतामा हस्ताक्षर भएदेखि ढुवानी ट्राफिक बढ्दो। र फिफा विश्वकपमा कङ्गोलाई हराउँदै कोलम्बिया नकआउट प्रवेश। पोर्चुगलद्वारा उज्बेकिस्तान 5-0ले पराजित। क्रोएसियाले पानामालाई पराजित गर्दा इङ्ल्यान्ड र घाना बीचको खेल गोलरहित बराबरी रोकियो।
सरोकार प्राईम न्युज अब विस्तारमा।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको 59 जना केन्द्रीय सदस्य पदका लागि 384 जनाको उम्मेदवारी परेको छ।
रास्वपा केन्द्रीय निर्वाचन समितिले 79 जना केन्द्रीय सदस्यका लागि उम्मेदवारी दिएका उम्मेद्वारको नामावली सार्वजनिक गरेको हो, जसमा खुलातर्फ 210 जनाको उम्मेदवारी परेको छ भने भूगोलतर्फ 174 जना उम्मेदवारी परेको छ। एउटा प्रदेशबाट 5 जना निर्वाचित हुनेछन्, 7 प्रदेशबाट 35 जना निर्वाचित हुनेछन् भने 64 जना खुलाका लागि 210 जनाको उम्मेदवारी परेको हो। लामिछानेका अनुसार सुदूरपश्चिम प्रदेशमा 18 जना, मध्य प्रदेशमा 20 जना, लुम्बिनी प्रदेशमा 31 जना, कोशी प्रदेशमा 20 जना, कर्णाली प्रदेशमा 31 जना, बागमती प्रदेशमा 27 जना र गण्डकी प्रदेशमा 27 जनाको उम्मेदवारी परेको छ। रास्वपाको प्रथम महाधिवेशन अन्तर्गत करिब 4000 प्रतिनिधि सहभागी छन्। आयोगका अनुसार एउटा व्यक्तिलाई भोट हाल्न 15 मिनट लाग्नेछ। भोटिङका लागि 80वटा मेसिन राखिएको छ। प्रवासबाट प्रतिनिधिलाई मोबाइल एप मार्फत मतदानको व्यवस्था गरिएको छ। एक व्यक्तिलाई ढिलोमा 15 मिनट लागे पुरै मतदान सकिन कम्तीमा 8 देखि 10 घण्टा लाग्ने निर्वाचन आयोगले जनाएको छ। रास्वपाको सभापतिमा रवि लामिछाने निर्विरोध निर्वाचित भइसक्नु भएको छ।
बिहिबार बोलाइएको प्रतिनिधि सभाको बैठक स्थगित गरिएको छ। बुधबार संघीय संसद सचिवालयले बैठक सूचना टाँस गरेर प्रतिनिधि सभाको बैठक स्थगित भएको जानकारी गराएको हो। बिहिबार बिहान 11 बजे बस्ने गरी तय भएको बैठक विशेष कारण बस्न नसक्ने भएकाले प्रतिनिधि सभा नियमावली 2083 को नियम 6 को उपनियम 3 बमोजिम सभामुख डोलप्रसाद अर्यालले असार 12 गते शुक्रबार दिउँसो 1 बजेका लागि निर्धारण गर्नुभएको संघीय संसदका महासचिव पदम प्रसाद पाण्डेद्वारा जारी सूचनामा उल्लेख छ। चितवनमा जारी रास्वपाको महाधिवेशन लम्बिएकै कारण प्रतिनिधि सभाको बैठक स्थगित गरिएको हो। नेपाली कंग्रेसले क्रियाशील सदस्यता व्यवस्थापन तथा अद्यावधिक प्रक्रियालाई व्यवस्थित बनाउन पुनः कार्यतालिका सार्वजनिक गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपाबाट जारी गरिएको कार्यतालिका अनुसार विभिन्न प्रकारका सदस्यता सम्बन्धी कामहरू आगामी असार 20 गतेसम्म सम्पन्न गरिनेछ। कार्यतालिकामा गत जेठ 28 गतेपछि क्रियाशील सदस्यता अद्यावधिक गर्न छुटेका सदस्यहरूले स्वयं अद्यावधिक गर्न पाउने व्यवस्था गरिएको छ। त्यस्तै नवीकरण नभएका क्रियाशील सदस्यताको नवीकरण, नयाँ क्रियाशील सदस्यता वितरण तथा 14 महाधिवेशनमा स्थगन भएका सदस्यताको व्यवस्थापन सम्बन्धी काम पनि असार 20 गतेसम्म सम्पन्न गरिने कंग्रेसले जनाएको छ। कंग्रेसले नेपाली जनसम्पर्क समितिहरूका सदस्यताको अद्यावधिक तथा नयाँ वितरण र कंग्रेससँग समाहित भएका तथा पार्टी प्रवेश गरेका सदस्यहरूको सदस्यता व्यवस्थापनको काम समेत सोही अवधिभित्र टुङ्ग्याउने भएको छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले व्यावसायिक क्षेत्रलाई मानवाधिकार तथा उपभोक्ता अधिकारप्रति उत्तरदायित्व बनाउन जनचेतना अभिवृद्धि गर्नुपर्ने बताउनु भएको छ। आयोगले बुधबार काठमाडौँमा आयोजना गरेको व्यवसाय र मानव अधिकार सम्बन्धी राष्ट्रिय संवादमा अध्यक्ष मगरले व्यवसाय सञ्चालन गर्दा नागरिकको हक अधिकारको रक्षा हुनुपर्ने भन्दै यसका लागि जनचेतना अभिवृद्धि गर्नुपर्ने बताउनु भएको हो। व्यवसाय, व्यावसायिक गतिविधिसँग सम्बन्धित वातावरण संरक्षण तथा आदिवासी समुदायका अधिकारप्रति सचेतना अभिवृद्धिका लागि सम्बन्धित निकायलाई उत्प्रेरित गर्नुपर्ने पनि उहाँको भनाइ छ। उहाँले मानवाधिकारको रक्षाका लागि कडा कानून आवश्यक रहेको समेत बताउनुभयो।
व्यावसायिक क्षेत्रलाई मानव अधिकार तथा उपभोक्ता अधिकारप्रति उत्तरदायित्व बनाउन जनचेतना अभिवृद्धि गर्नु। व्यावसायिक गतिविधिसँग सम्बन्धित वातावरणीय संरक्षण तथा आदिवासी समुदायका अधिकारप्रति सचेतना अभिवृद्धि गर्नु। त्यस्तै मानवाधिकारमुखी विकास पद्धति अवलम्बनका लागि सम्बन्धित निकायलाई उत्प्रेरित गर्नु। जुन किसिमबाट संविधानले दिएको अधिकार छ, उपभोक्ताको अधिकार भयो, आदिवासी जनजातिको अधिकार भयो, त्यसको पनि सम्मान हुनुपर्छ, त्यो अनुसार पनि अघि बढेर जानुपर्छ। यसकारण चाहिँ नि व्यवसाय पनि हुनु पर्यो, व्यवसायले व्यवसाय पनि गर्नु पाउनु पर्यो, मानवको मानव अधिकारको हनन पनि हुनु भएन, त्यसको रक्षा पनि हुनु पर्यो। विद्युत प्राधिकरण भनेको छ होइन, पुलमा त हामीले नसुन्नु भनेको छ नि, किन गएको छ त अब भन्ने यो किसिमबाट प्राधिकरण भनाइ एउटा, जनताको भनाइ एउटा, तर जनता त मर्नु भएन नि, जनता त मरि 7 जनाको ज्यान गइसक्यो भन्ने कुरा चाहिँ यो गोर्खापत्रमा छापेको समाचार हो।
त्यो समाचारको किन यस्तो भयो त, किन हामी त भन्छौँ व्यवसायीले किन रोक्न सकेनन्, किन यस्तो भयो त, सरकारले किन रोक्न सकेन त, के हुन सक्यो त, यसमा चाहिँ मानवाधिकार रक्षा किन हुन सकेन, यो कुरा पनि छलफल आउनु पर्यो, यो कुरा पनि हेर्नु पर्यो। किनभनेदेखि व्यवसायले व्यवसाय गर्नु पाउनु पर्यो, तर जनताको ज्यान त जानु भएन नि। त्यहाँ के को त्रुटि भयो, किन चाहिँ नि त्यहाँ विद्युत प्रवाहकारी संरक्षण दिन सकेन, किन उनले चाहिँ शिक्षा दिन सकेन, किन सूचना प्रवाह गर्न सकेन, अथवा किन चाहिँ नि त्यहाँ त्यो किसिमको जुन किसिमबाट त्रुटि भइरहेछ किन रोक्न सकेन, करेन्टको लिक भइरहेछ किन रोक्न सकेन, त्यो पनि कुरा छ। यसमा कसरी चाहिँ मानवाधिकार संरक्षण गर्ने, कसैको ज्यान जोगाउने, यो कुराहरू चाहिँ छलफलमा आउनु पर्यो, यस किसिमबाट चाहिँ हेर्नु पर्यो। भन्दाखेरि चाहिँ नि यो कुराहरू छलफल आओस्, यसको सुझाव आओस्, निष्कारण चाहिँ नि जुन सरकारबाट दिनुपर्ने सुरक्षा दिनुपर्ने हो, व्यवसायीबाट सम्मान गर्नुपर्ने हो, यो कुराहरू पनि आउनु पर्यो। किनभने मानव अधिकार, मानवहरूको मानव अधिकार चाहिँ हनन हुनु भएन। एउटा न्युज पढाएको थिएँ, अब के भनेदेखि हाम्रो भर उसले चाहिँ नि भइरहेछ, यो युले चाहिँ नि एउटा कानुन ल्यायो, नियमावली ल्यायो, जस्तै के भनेदेखि त्यहाँको जुन किसिमबाट माइग्रेन्टहरू छ, रिफ्युजीहरू छ, उनीहरूलाई सकेसम्म कसरी देशबाट निकाल्न सक्छ भने कडा कानुन ल्यायो, कडा कडा नियमहरू ल्याए। यसले चाहिँ मानवाधिकारमा असर परिरहेको है भनिकन जुन किसिमका युएनको चिफ छ ह्युमन राइट्स सम्बन्धी, उसले चाहिँ कन्सर्न व्यक्त गरिरहेछ। किनभने माइग्रेन्ट्सहरूलाई चाहिँ जतिसक्दो डिपोर्ट गर्ने र आफ्नो ब्लक जुन युको ब्लक छ त्यो ब्लकभन्दा बाहिर पनि डिटेन्सन सेन्टर बनाइकन त्यहाँ पठाउने, हत्ता पठाउने रिटर्नहरू छ भन्ने एउटा चाहिँ कानुन ल्यायो। भन्दा यस्तो किसिमको कानुनले चाहिँ नि उसलाई पनि असर गर्न सक्छ, माइग्रेन्ट वर्करहरूलाई पनि असर गर्न सक्छ।
कार्यक्रममा आयोगले व्यवसाय र मानवाधिकार सम्बन्धी कार्ययोजनाका विषयमा संघ, प्रदेश र 753 वटा स्थानीय तहबाट आयोगले अनुगमन गरी प्रतिवेदन तयार गरिरहेको जानकारी दिनुभयो। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुइयाले व्यवसाय मानव अधिकार मैत्री तवरले सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले व्यवसाय गर्दा उत्पन्न हुने मानव अधिकार जोखिमप्रति जिम्मेवारी सञ्चालकले लिनुपर्ने बताउनु भएको हो। नियामक निकायले निष्पक्ष र सक्षम अनुगमन गर्नुपर्छ। प्रभावित व्यक्ति वा समुदायले आफ्नो कुरा राखेर उपचार पाउने वास्तविक अवसर पाउनुपर्ने पनि उहाँको भनाइ छ। उहाँले व्यापार व्यवसाय र मानव अधिकारको मूल पत्र आर्थिक गतिविधि आए कि छैन भन्ने नभई आर्थिक गतिविधि संविधान, मानव गरिमा, सामाजिक न्याय, वातावरणीय दायित्व र विधिको शासनसँग कसरी मेल खान्छ भन्ने विषयलाई ध्यानमा राख्नुपर्ने बताउनुभयो। न्यायाधीश फुइयाले न्यायको खोज अदालतको ढोकामा मात्रै सुरु हुन नहुने भन्दै न्याय व्यावसायिक निर्णयमा, कार्यस्थलको व्यवहारमा, उपभोक्तासँगको सम्बन्धमा, परियोजनाको प्रारम्भिक अध्ययनमा, वातावरणीय मूल्याङ्कनमा, समुदायसँगको संवादमा र राज्यको नियामकीय अभ्यासमा सुरुदेखि नै उपस्थित हुनुपर्नेमा जोड दिनुभयो।
नेपालको संविधानले मानव गरिमा, समानता, सामाजिक न्याय, श्रमको सम्मान, उपभोक्ता हित र वातावरणीय संरक्षणलाई राज्य सञ्चालनका आधारभूत मूल्यको रूपमा स्वीकार गरेको छ। संविधानले समानताको हक, स्वतन्त्रताको हक, श्रम सम्बन्धी हक, उपभोक्ताको हक, स्वच्छ वातावरणको हक, सामाजिक सुरक्षाको हक र न्याय सम्बन्धी हकलाई मौलिक अधिकारको रूपमा प्रत्याभूत गरेको छ। राज्यका नीतिहरूले सांस्कृतिक स्रोतको दिगो उपयोग, सामाजिक न्याय, समावेशी विकास र वातावरणीय संरक्षणलाई मार्गदर्शन गरेका छन्। यी अधिकारहरूलाई अलग अलग खण्डमा सीमित गरेर हेर्न मिल्दैन। असुरक्षित कार्यस्थलले श्रमिकको अधिकार मात्र होइन, जीवन र स्वास्थ्यको अधिकार पनि प्रभावित पार्दछ। गुणस्तरहीन खाद्य वा औषधिले उपभोक्ताको अधिकार वा आर्थिक हित मात्र होइन, स्वास्थ्य र गरिमाको अधिकारमा पनि असर गर्दछ। वातावरणीय क्षतिले स्वच्छ वातावरणको अधिकार मात्र होइन, पानी, खाद्य, आवास, संस्कृति, स्वास्थ्य र जीविकोपार्जनसँग सम्बन्धित अधिकारलाई पनि प्रभावित पार्दछ। व्यावसायिक स्वतन्त्रता संवैधानिक व्यवस्थाभित्र संरक्षित हुन सक्छ, तर यो स्वतन्त्रता निरपेक्ष हुँदैन। हाम्रो संविधानले चाहिँ राइट टु प्रोफेसन, बिजनेस लगायतका कुराहरूलाई प्रोटेक्सन गरेको छ। यो निरपेक्षित हुँदैन। व्यवसाय सञ्चालनको अधिकारसँग सार्वजनिक हित, श्रमिकको सुरक्षा, उपभोक्ताको हित, वातावरणीय संरक्षण र कानुनको पालना जस्ता विषयहरू जोडिएका हुन्छन्। श्रम सम्बन्धी कानुन, उपभोक्ता संरक्षण सम्बन्धी कानुन, वातावरण सम्बन्धी कानुन, कम्पनी कानुन, औद्योगिक व्यवसाय सम्बन्धी उद्योग व्यवसायसँग सम्बन्धित कानुनी व्यवस्था तथा क्षेत्रगत नियामक संरचनाले केही संवैधानिक दृष्टिलाई व्यवहारमा उतार्ने प्रयास गरेका छन्, तर कानुनको अस्तित्व मात्र पर्याप्त हुँदैन। कानुनको उचित कार्यान्वयन र कार्यान्वयन नभएमा न्यायिक उपचारको सुनिश्चितताले कानुनको प्रभावकारिता मापन गर्दछ। मानवाधिकारको उचित परीक्षण अर्थात् ह्युमन राइट्स ड्यु डिलिजेन्स व्यवसाय र मानवाधिकारको बहसको केन्द्रमा रहेको अवधारणा हो। सार रूपमा यो व्यापार व्यवसायले आफ्नो गतिविधिबाट उत्पन्न हुन सक्ने सम्भावित मानवाधिकारका जोखिमको पहिचान गरी त्यसको रोकथाम र न्यूनीकरण गर्ने र प्रतिकूल प्रभाव भएमा सुधारात्मक कदम चाल्ने हो। युएन गाइडिङ प्रिन्सिपलको मूल अवधारणा ह्युमन राइट्स ड्यु डिलिजेन्स हो। यस मान्यता अनुसार व्यवसायले मूलत सम्भावित मानवाधिकार जोखिमको पहिचान गर्ने टु एनी बिजनेस, यसको रोकथाम र न्यूनीकरण गर्ने, त्यसको प्रभावहरूको अनुगमन गर्ने, पारदर्शी रूपमा जानकारी सार्वजनिक गर्ने दायित्व वहन गर्नुपर्दछ। यस अवधारणामा अहिले युरोपियन युनियनको corporate sustainability due diligence directive मार्फत बाध्यकारी कानुनी स्वरूपतर्फ विकास भइरहेको पाइन्छ। कुनै निर्माण कम्पनीले श्रमिकलाई काममा लगाउनु अघि सुरक्षा जोखिमको मूल्याङ्कन गर्नुपर्ने, कुनै उद्योगले बजारमा वितरण गर्नु अघि नै उत्पादनको गुणस्तर र स्वास्थ्यको जोखिम परीक्षण गर्नुपर्ने, कुनै बैंक वा वित्तीय संस्थाले लगानी अगावै आफ्नो लगानीबाट समुदाय वा वातावरणमा प्रभाव पार्ने, उदाहरणको लागि कुनै ब्याङ्कले हाइड्रो कम्पनीमा लगानी गरेको छ भने it's not only the government and that company, लगानी गर्ने ब्याङ्क तथा वित्तीय संस्थाको पनि it is a responsibility. वातावरणमा पर्न सक्ने प्रभाव बुझ्नु, त्यस्तै कुनै डिजिटल प्लेटफर्मले प्रयोगकर्ताहरूको व्यक्तिगत विवरण सुरक्षित राख्नु वा कुनै उद्योग हाइड्रो पावर जस्ता परियोजना निर्माण हुनुअघि प्रभावित समुदाय वा वातावरणमा प्रभाव पार्ने अध्ययन गर्नु, यी सबै मानवाधिकार उचित परीक्षणका व्यावहारिक उदाहरणहरू हुन्। मानवाधिकारको उचित परीक्षण अर्थात् ड्यु डिलिजेन्सको मूल भावना यो प्रतिक्रिया रियाक्सन नभई रोकथाम हो। It is not reactive but proactive. दुर्घटनापछि उपचार दिनु अनिवार्य हो, तर यो दुर्घटना हुन नदिने कार्यस्थलको व्यवस्था गर्नु अझ प्रभावकारी हो। प्रदूषण भएपछि वातावरण संरक्षण गर्नु अपेक्षित हो, तर प्रदूषण रोक्ने प्रविधि र मापदण्ड बनाउनु दिगो विकासको अवधारणा हो। परियोजना निर्माणपछि सम्बन्धित समुदायसँग संवाद गर्नु उपयोगी हुन्छ, तर परियोजना निर्माणको निर्णयमा सम्बन्धित समुदायलाई अर्थपूर्ण रूपमा सहभागी गर्नु न्यायोचित मानिन्छ। यी पहलहरूबाट जिम्मेवार व्यावसायिक आचरणको सुरुवात हुन्छ। श्रम तथा श्रमिकको अधिकार। श्रम अधिकार अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओका मूल सन्धिहरूद्वारा संरक्षित छन्, जसमा सङ्गठन स्वतन्त्रता, बाध्यकारी श्रम निषेध, बाल श्रमिक अथवा बाल श्रम उन्मूलन तथा भेदभाव निषेध जस्ता विषयहरू समावेश छन्। कुनै पनि उद्योग, सेवा वा व्यवसायको सफलता श्रमिकको श्रम, सिप र समय बिना सम्भव हुँदैन। तर उत्पादन, सेवा वा नाफाको चर्चा गर्दा, प्रफिटको चर्चा गर्दा श्रमिकको सुरक्षा, पारिश्रमिक र सामाजिक सुरक्षाको प्रश्न ओझेलमा पनि पर्न दिनु हुँदैन।
उहाँले विकासको मानवीय आयाम पनि उत्तिकै महत्त्वपूर्ण भएको र मानवीय आयाम दिनहुँ उद्योग व्यवसायमा श्रम गर्ने श्रमिक र उसका श्रम अधिकारसँग जोडिएको हुने धारणा राख्नुभयो। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले तराई भेगमा तातो हावा चल्ने पूर्वानुमान गरेको छ। आगामी 3 दिनसम्म सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई क्षेत्रमा तातो हावा चल्न सक्ने भएकाले महाशाखाले सर्वसाधारणहरूलाई तातोबाट जोगिन र सावधानी अपनाउन आग्रह समेत गरेको छ। जल तथा मौसम विज्ञान विभागकी प्रवक्ता विभूति पोखरेलले देशका हिमाली तथा पहाडी भेगमा चट्याङसहित वर्षा हुने सम्भावना रहेको जानकारी दिनुभयो। त्यस्तै सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई क्षेत्रमा तातो लहरको सम्भावनाका साथै बागमती र गण्डकी प्रदेशमा पनि तापक्रम बढ्ने सम्भावना रहेको उहाँले बताउनुभयो।
देशका हिमाली र पहाडी भूभागका थोरै स्थानहरूमा आज पनि मेघगर्जन चट्याङसहितको वर्षा हुन सक्ने, हल्का वर्षा हुन सक्ने सम्भावना रहेको छ। त्यसै गरी यो लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराईका भूभागहरूमा तातो लहरको सम्भावना छ भने बागमती प्रदेश र गण्डकी प्रदेशका तराईका भूभागमा तातो दिनको सम्भावना रहन्छ। र आगामी 3 दिनको कुरा गर्दाखेरि लगभग यस्तै नै मौसम हुन सक्ने सम्भावना चाहिँ छ हैन। तातो लहर र तातो दिनको सम्भावना चाहिँ तराईका भूभागहरूमा रहन्छ।
नेपालमा यस वर्षको मनसुन असार 5 गते कोशी प्रदेशबाट भित्रिए पनि हाल मनसुन कमजोर अवस्थामा रहेकाले देशका अन्य भूभागमा विस्तार हुन अझै केही दिन लाग्ने महाशाखाले जनाएको छ।
काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई प्रविधि मैत्री बनाउन सुरु गरिएको फेसलेस ट्राफिक व्यवस्थापन प्रणालीलाई विस्तार गर्ने योजना बनाइएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले स्वचालित निगरानी प्रणालीको विकास गर्दै सुरु गरिएको फेसलेस ट्राफिक व्यवस्थापन प्रणालीलाई योजनाबद्ध ढंगले अघि बढाउने जनाएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक नरेश राज सुवेदीले सडकमा ट्राफिक प्रहरीको प्रत्यक्ष उपस्थिति बिना सीसीटीभी र प्रविधिको प्रयोग गरी ट्राफिक नियमको अनुगमन र कारवाही गर्न सकिने गरी फेसलेस ट्राफिक व्यवस्थापन प्रणाली सुरु गरिएको बताउनुभयो। उहाँले स्वचालित निगरानी प्रणाली अनुसार विश्वसनीय र भरपर्दो तरिकाले सेवा प्रवाह हुने उल्लेख गर्नुभयो। त्यस्तै सुवेदीले जिम्मेवार चालक बनौ, जरिवानाबाट बचौँ भन्ने नाराका साथ असार 1 गतेदेखि काठमाडौँ उपत्यकामा ट्राफिक नियम सम्बन्धी सचेतना कार्यक्रम गरिएको जानकारी दिनुभयो। सडकमा कानूनको कार्यान्वयन गर्दै दुर्घटना न्यूनीकरण गर्नु ट्राफिक प्रहरीको महत्वपूर्ण जिम्मेवारी भएकाले सडक अनुशासनमा जोड दिइएको उहाँले बताउनुभयो। सुवेदीले सहज सवारी आवागमनलाई व्यवस्थित गर्नका लागि उपत्यकामा मात्रै 1600 को संख्यामा प्रहरी जनशक्ति परिचालन गरिएको उल्लेख गर्नुभयो।
अहिले हामीहरूले चाहिँ जिम्मेवार चालक बनौँ, जरिवानाबाट बचौँ भन्ने चाहिँ एउटा मुख्य नारा लिएर चाहिँ हामीले चाहिँ यो असार 1 गतेदेखि चाहिँ बृहत सचेतनामूलक कार्यक्रमहरू चाहिँ काठमाडौँ उपत्यकाभर सञ्चालन गरेका छौँ। र त्यसमा चाहिँ विशेष गरी अब नागरिकहरूलाई चाहिँ ट्राफिक नियम सम्बन्धी कानुनको बारेमा जानकारी गराउने, अहिलेको चाहिँ पछिल्लो चाहिँ दुर्घटनाले पारेका प्रभावहरू, दुर्घटनाजन्य घटनाहरूले चाहिँ एउटा चाहिँ सामाजिक हिसाबले मानसिक हिसाबले पारेका प्रभावहरूलाई चाहिँ नागरिकहरूमा चाहिँ जानकारी गराउने र पछिल्ला अवस्थाहरूबाट भनौँ न एउटा चाहिँ पछिल्ला गतिविधिहरूका बारेमा जानकारी गराएर चाहिँ एउटा चाहिँ नागरिकहरूलाई चाहिँ सचेत बनाउँदै चाहिँ ट्राफिक नियम पूर्ण रूपमा पालना गर्ने र ट्राफिक नियम चाहिँ आफ्नै सुरक्षाको लागि हो भन्ने चाहिँ एउटा चाहिँ भावलाई चाहिँ आत्मसात गर्ने चाहिँ एउटा चाहिँ वातावरण बनाउनको लागि चाहिँ हामीले सचेतनामूलक कार्यक्रमहरू गरेका हौँ। सडकमा चाहिँ कानुनको कार्यान्वयन गर्दै दुर्घटना न्यूनीकरण गर्नु एउटा महत्त्वपूर्ण जिम्मेवारी छ र हामीले चाहिँ सडक सुरक्षा, सडक अनुशासन कायम गर्दै नागरिकहरूको चाहिँ एउटा चाहिँ यात्रालाई सुखद बनाउँदै सहज वातावरण भनौँ न एउटा सहज सवारी आवागमनलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ हामीले काम गरिरहेका छौँ। र त्यसको लागि चाहिँ अब हामीले चाहिँ 1600 भन्दा बढी प्रहरी जनशक्तिहरू चाहिँ काठमाडौँ उपत्यकाबाट चाहिँ विभिन्न समयमा चाहिँ खटिनु भएको छ। र त्यस्तै गरी अब हामीले चाहिँ विभिन्न निकायहरूसँग, विभिन्न सरोकारवाला निकायहरूसँग पनि विभिन्न किसिमका चाहिँ अन्तर्क्रिया गोष्ठी, छलफल लगायतका कामहरू पनि यो ट्राफिक दुर्घटना न्यूनीकरणको लागि चाहिँ हामीले गरेका छौँ भने र अहिले पछिल्लो समय चाहिँ हामीले चाहिँ फेसलेस ट्राफिक म्यानेजमेन्टलाई चाहिँ अगाडि सार्दै हामीले चाहिँ स्वचालित निगरानी प्रणालीको चाहिँ विकास गर्नुपर्छ र चाहिँ अब फिजिकल्ली जुन ट्राफिक प्रहरी चाहिँ सडकमा उपस्थित भएर चाहिँ गर्नुपर्ने ट्राफिक व्यवस्थापनलाई चाहिँ क्रमशः कम गर्दै प्रविधि मैत्री ट्राफिक व्यवस्थापन अपनाउँदै प्रविधिले नै चाहिँ अब स्वचालित निगरानी प्रणाली अनुसार चाहिँ एउटा ट्राफिक व्यवस्थापन गरेर चाहिँ एउटा विश्वसनीय तरिकाले र भरपर्दो तरिकाले चाहिँ नागरिकहरूलाई चाहिँ सेवा प्रवाह गर्नको लागि चाहिँ हामीले योजना बनाएर चाहिँ अगाडि बढिरहेका छौँ। अब काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सहज बनाउनको लागि नागरिकहरूको यात्रालाई चाहिँ सुखद बनाउनको लागि चाहिँ हामीले चाहिँ अब स्रोत साधन जनशक्तिको अधिकतम परिचालन गरेर चाहिँ विभिन्न स्टेक होल्डरहरूसँग पनि समन्वय गरेर चाहिँ काम गरिराखेका छौँ। र हामीले यति धेरै प्रयास गर्दाखेरि पनि अझसम्म पनि सोचे अनुसारको एउटा नागरिकहरूले चाहिँ कल्पना गरे अनुसारको चाहिँ अझै पनि राम्रो व्यवस्थापन हुन नसकिरहेको अवस्था छ। त्यसलाई चाहिँ अझ पनि हामीले चाहिँ कसरी चाहिँ अझ एउटा चाहिँ नागरिकको चाहना अनुसार, नागरिकहरूको चाहिँ सोच अनुसार चाहिँ हामीले कसरी व्यवस्थित गर्न सक्छौँ भनेर चाहिँ विभिन्न स्टेक होल्डरसँग हामीले फिडब्याक लिएर पनि हामीले चाहिँ काम गरिरहेछौँ। र अहिले पछिल्लो समय हामीले हेर्दा चाहिँ जसरी अब सडकमा चाहिँ एउटा चाहिँ सडकको पूर्वाधारको विकासको अनुपातमा चाहिँ जसरी सवारी साधनको सङ्ख्या चाहिँ बढिरहेको छ त्यो एउटा चुनौतीको रूपमा देखिएको छ भने सडकमा चाहिँ जसरी अब पुराना पुराना सवारी साधनहरू चाहिँ गुडिरहेका छन् त्यसले पनि ट्राफिक व्यवस्थापनमा चाहिँ अलिकति अप्ठ्यारो सिर्जना गरेको छ। र जसरी अहिले अब चोक जङ्सनहरूको चाहिँ विकास हुन नसक्दाखेरि चाहिँ परम्परागत रूपमा चाहिँ हामीले चाहिँ ट्राफिक व्यवस्थापन गर्नु परिरहेको छ। प्रविधिलाई चाहिँ भनेअनुसारको चाहिँ प्रयोग गर्न सकिरहेको छैन। यसले गर्दाखेरि पनि चुनौतीहरू सिर्जना गरेको छ। त्यसले गर्दा अबको दिनमा चाहिँ हामीले यस्ता किसिमका गतिविधिहरूलाई चाहिँ सुधार्दै प्रविधि मैत्री ट्राफिक व्यवस्थापन गरेर सम्पूर्ण कुराहरू चाहिँ एउटा चाहिँ कन्ट्रोल रुममा बसेर चाहिँ कन्ट्रोल रुमबाट चाहिँ ट्राफिक प्रहरीले चाहिँ सडकको गतिविधिहरूलाई चाहिँ अनुगमन गरेर चाहिँ प्रविधिले नै निगरानी गर्ने, प्रविधिले नै नियन्त्रण गर्ने र प्रविधिले नै चाहिँ कारवाही गर्ने चाहिँ प्रणालीको हामीले विकास गर्न सक्यौँ भने निश्चय पनि यी चुनौतीहरूलाई चाहिँ सामना गर्दा, यी चुनौतीहरूलाई चाहिँ हटाउँदै हामीहरू चाहिँ ट्राफिक व्यवस्थापनलाई सहज बनाउन सक्छौँ भन्ने चाहिँ हामीमा एउटा आँट छ, हामीमा विश्वास छ, हामीले सङ्कल्प पनि लिएका छौँ र त्यही अनुसार चाहिँ हामी अगाडि बढिरहेका छौँ।
उहाँले स्रोत साधन जनशक्तिको अधिकतम परिचालन गरेर सडक व्यवस्थापनमा लाग्दा समेत नागरिकले कल्पना गरे जस्तो व्यवस्थापन हुन नसकिरहेको अवस्था रहेको बताउनुभयो। सडकको पूर्वाधारको विकासको अनुपातमा सवारी साधनको संख्या बढिरहेका कारण ट्राफिक व्यवस्थापनमा केही समस्या देखिएको उहाँको भनाइ छ। उहाँले अहिले देखिएका चुनौतीहरूलाई सामना गर्दै ट्राफिक व्यवस्थापनलाई सहज बनाउने संकल्पका साथ काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय अगाडि बढिरहेको धारणा राख्नुभयो। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले राजनीतिक व्यक्तित्वहरूलाई अपराधी जस्तो व्यवहार गरे देश अन्तर्द्वन्द्वतर्फ जाने खतरा हुने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै खनालले विभिन्न राजनीतिक व्यक्तित्वहरूमाथि धरपकड भइरहेको भन्दै एउटा अपराधी जस्तो व्यवहार गर्न थाले देश समझदारीतर्फ नभई अन्तर्द्वन्द्वतर्फ जाने खतरा हुने बताउनु भएको हो। उहाँले सरकारले कानून सम्मत प्रक्रियाहरूलाई अपनाएर र अनुसरण गरेर मात्रै कुनै पनि कदम चाल्न उचित हुने धारणा राख्नुभयो। त्यसै खनालले अपरिपक्व ढंगले संविधान संशोधनको प्रक्रिया अघि बढाए देश दुर्घटनातर्फ जान सक्ने बताउनुभयो। संविधान बनेको 10 वर्ष भएको अवस्थामा संविधान कार्यान्वयनको समीक्षा गरेर मात्रै संशोधनको प्रक्रिया अघि बढाउनु पर्ने उहाँले बताउनुभयो। खनालले हचुवाका भरमा संविधान संशोधन गर्ने र विभिन्न संरचना खारेज गर्ने कार्य उचित नहुने धारणा राख्नुभयो। उहाँले अहिले पनि संविधानको भाग 4 लगायत धेरै कुराहरू लागू नै हुन नसकेको भन्दै रास्वपा नेतृत्वको सरकारले यसमा गम्भीर ध्यान पुर्याउन सुझाव दिनुभयो। त्यसैगरी पूर्व प्रधानमन्त्री खनालले सीमाका विषयमा प्रधानमन्त्रीले सदनमा दिएको अभिव्यक्ति आश्चर्यजनक रहेको टिप्पणी गर्नुभयो। सम्भवतः बालेन शाह प्रधानमन्त्री भइसकेपछि व्यक्त गरेका अभिव्यक्तिहरूमध्ये सबैभन्दा कच्चा अभिव्यक्ति सीमा सम्बन्धी भएको उहाँको भनाइ छ।
अहिले सरकार जुन ढङ्गले अगाडि बढ्दैछ, यो सरकार सञ्चालन गर्ने अब पार्टी अहिलेको नेपालको सबभन्दा ठुलो पार्टी बनेको छ। 2/3 बहुमत करिब छ उसको। भर्खरै यसको पहिलो राष्ट्रिय अधिवेशन पनि सम्पन्न भएको छ र त्यसबाट उनीहरूले आफ्ना नयाँ नीतिहरू, नयाँ कार्यक्रमहरू, आफ्नो पार्टीको विधान आदि जस्तो कुराहरू पनि अगाडि सारेका छन्। र त्यस सन्दर्भमा अहिले अब नेपालको राज्य संरचनामा पनि परिवर्तन गर्ने कुराहरू, संविधानमा परिवर्तन गर्ने कुराहरू पनि सतहमा आउन थालेका छन्। यद्यपि उहाँहरूले एउटा संविधान संशोधन कार्यदल पनि बनाउनु भएको छ, तर नेपालको परिस्थितिलाई समग्रतामा हेर्दा हामीले 62-63 को जनक्रान्तिपछि संविधान सभा निर्वाचन गरेर यो अहिलेको संविधान चाहिँ संविधान सभाबाट बनाएको हो। र हामीले त्यति बेला संविधान बनाउँदाखेरि पनि धेरै खालका विचारहरू, असङ्ख्य धेरै असहमतिहरूका बीचमा व्यापक छलफल गरेर साझा सहमति बनाएर बनाएको यो संविधान हो। त्यसैले यो संविधानलाई धेरै विचार पुर्याएर मात्रै चलाउनुपर्छ। हत्तपत्त एकदम अपरिपक्व ढङ्गले जथाभावी हिसाबले संविधान चलाउन खोज्यो भने यसले एउटा दुर्घटनामा लान पनि सक्छ। त्यसो हुनाले म चाहिँ के भन्छु भन्दा यो संविधान 10 वर्ष भयो, स्वाभाविक रूपले सिंहावलोकन गर्ने बेला भयो, तर संशोधन गर्ने बेला भएको छ कि छैन, यो चाहिँ सिंहावलोकन गरेपछि मात्रै थाहा लाग्छ।
त्यसो हुनाले त्यो हचुवा तालले संविधान संशोधन गर्ने कुरा, विभिन्न संरचनाहरू हटाइहाल्ने कुरा अथवा सधैँ राख्नुपर्छ भन्ने कुरा, यी दुईटै कुराहरू गलत हुन्छन्। एउटा वा अर्को संरचना खारेज गर्ने वा राख्ने भन्ने कुरा छ। यो मैले अहिले भनेको संविधान संशोधन गर्ने कि नगर्ने, गर्दा कसरी गर्ने भन्ने कुरा गर्नुभन्दा अगाडि पहिला सीमावलोकन गर्नुपर्छ। यो संविधानका कैयौँ कुरा लागू भएकै छैनन् नि। जस्तो संविधानको भाग 4 कसैले पल्टाएर हेरेको पनि छैन। अहिले नै यो सरकार, यो अहिलेको रास्वपा को जुन सरकार छ, यो सरकारले सबभन्दा पहिले संविधानको भाग 4 लागू गरोस्, म यो माग गर्छु। आम जनताको त्यही माग हो। त्यही काम हिजोका पार्टीहरूले गर्न नसकेको हुनाले यो अहिलेको अवस्थामा चाहिँ नि उनीहरूले पराजित हुनु परेको अवस्था छ। भाग 4 भनेको के हो? त्यो भाग 4 भनेको देशमा भूमि सुधार गर्नुपर्छ, कृषि क्रान्ति गर्नुपर्छ। यो विभिन्न राजनीतिक व्यक्तित्वहरूमाथि चाहिँ नि धरपकड आदि जस्ता कुराहरू पनि चलिरहेका छन्। यो कुरामा चाहिँ सरकारले संविधानलाई, ऐन कानुनलाई, विधिलाई र ऐन कानुन सम्मत प्रक्रियाहरूलाई अपनाएर मात्रै, त्यसलाई अनुसरण गरेर मात्रै कुनै पनि कदम चाल्नुपर्छ। अब राजनीतिक व्यक्तित्वहरूलाई एउटा अपराधी जस्तो व्यवहार गर्ने चाहिँ होइन। त यो व्यवहार गर्न थालियो भने त्यसले चाहिँ देशलाई अगाडि होइन, एउटा समझदारीतिर होइन, अन्तर्द्वन्द्वतर्फ लाने खतरा छ। त्यसो हुनाले सरकारले चाल्ने कुनै पनि कदमहरूमा होसियार भएर बुद्धि पुर्याएर मात्रै चालोस् भन्ने मेरो आग्रह छ। प्रधानमन्त्रीले जुन ढङ्गको अभिव्यक्ति संसदमा दिनुभयो, बडो आश्चर्यजनक छ। उहाँले निकै नै फुर्तीफार्तीका साथ पूर्व योजना बिना अकस्मात, अरूको शब्दमा भन्ने हो भने छापामार शैलीमा प्रधानमन्त्री चाहिँ नि संसदमा पुग्नुहुन्छ अनि के छ तपाईँहरूका प्रश्नहरू भनेर माग्नुहुन्छ। अब त्यति बेला कोही तयारी थिएनन्। त्यो प्रधानमन्त्रीको अलि त्यो प्रकारको चाहिँ फुर्तीफार्ती देख्दाखेरि धेरै सांसदहरूले प्रश्न गर्न पनि चाहेनन्, तर पनि केहीले प्रश्न गरे। त्यो प्रश्नभित्र यो नेपाल भारतको सीमा समस्या, कालापानीको समस्या उहाँले उठाउनुभयो। त्यो उठाउने बित्तिकै अब प्रधानमन्त्रीले चाहिँ नि होइन, यो सीमा समस्या छ, तर चाहिँ नि अब भारतले मात्रै नेपालको जमिन मिचेको होइन, नेपालले पनि कैयौँ ठाउँमा चाहिँ भारतको जमिन मिचेको रहेछ, मैले भर्खरै थाहा पाएँ, प्रधानमन्त्री भएपछि नै मैले यो थाहा पाएँ भनेर भन्नुभयो। यो त असाध्यै कच्चा कुरा भयो। त उहाँले आफ्नो सम्भवतः प्रधानमन्त्री भइसकेपछि व्यक्त गरेको अभिव्यक्तिहरूमध्ये सबैभन्दा कच्चा अभिव्यक्ति हो। सम्भवतः उहाँलाई विशेषज्ञहरूले केही ब्रिफिङ दिएको थियो होला अलिकति अगाडि। त्यो ब्रिफिङमा विभिन्न समय त्यो अब के अरे त्यो जमिन होल्डिङ गर्ने विभिन्न किसानहरूकै त्यो सिमानामा भएको हुनाले त्यो क्रस होल्डिङका समस्याहरू त छन् नेपालमा, जुनसुकै देशमा हुन्छन् तिनीहरू। त्यो क्रस होल्डिङ भनेको चाहिँ त्यो सीमा मिचेको भन्ने कुरा होइन। त्यस्ता समस्याहरू चाहिँ त्यो सिमाना अङ्कित नभएसम्म ती कुराहरू रहन्छ। तर अतिक्रमण भनेको चाहिँ कुनै देशको भूभागलाई नै मिचेर अर्को कुनै छिमेकीले कब्जा गरेको छ भने त्यो चाहिँ अतिक्रमण हो। जस्तो अहिले हामी चाहिँ नि महाकालीमा जुन देख्छौँ, कालापानीमा जुन देख्छौँ, त्यो लिम्पिया धुरादेखि नै अतिक्रमित भएको जग्गा हो त्यो, होइन, हाम्रो सिमाना अतिक्रमण। त्यस्तै सुस्तामा अतिक्रमण भएको छ। हो, यी चाहिँ अतिक्रमणहरू। अब त्यो कुरालाई उहाँले जुन ढङ्गले अभिव्यक्त गर्नुपर्ने थियो, अब नेपालले समेत भारतका चाहिँ भूमिहरू कब्जा गरेको छ भन्ने खालको जुन अभिव्यक्ति दिनुभयो, यो सर्वथा गलत हो। उहाँले मनमा के राखेर दिनुभयो त्यो बेगल कुरा छ, उहाँको नियत के थियो त्यो बेगल कुरा होला। उहाँले चितवनमा गएर होइन मेरो राष्ट्रियतामाथि शङ्का गर्नु पर्दैन पनि भन्नुभएको छ, शङ्का नगरौँला, तर तपाईँले दिएको अभिव्यक्ति गलत भयो नि त प्रधानमन्त्रीज्यू, तपाईँले सच्याउनु पर्दैन त्यो, त्यो त संसदमा रेकर्डमा छ त्यो। तपाईँले गलत बोलेको कुरा संसदको रेकर्डबाट हटाउनु पर्दैन। यो मैले बोलेको कुरा गलत भयो अभिव्यक्ति, त्यसो हुनाले यो संसदको रेकर्डबाट हटाइ पाऊँ भनेर तपाईँले नै माग गरेर हटाउनु भयो भने सारा देशले तपाईँलाई थप्पडी मार्छ।
खनालले चितवनमा गएर प्रधानमन्त्रीले मेरो राष्ट्रियतामाथि शङ्का गर्नु पर्दैन भनेको अवस्थामा संसदमा आएर रेकर्डबाट हटाउन स्वयं प्रधानमन्त्रीले आग्रह गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री आफैले माग गरेर उक्त अभिव्यक्ति सदनको रेकर्डबाट हटाए सारा देशले प्रधानमन्त्रीलाई समर्थन गर्ने उहाँको भनाइ छ। ललितपुर महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 7 अर्ब 48 करोड 86 लाख 80 हजार रुपियाँको बजेट सार्वजनिक गरेको छ। बुधबार ललितपुरमा आयोजित महानगरको नवौं नगरसभामा महानगरपालिकाकी उपमेयर मञ्जुली शाक्यले आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गर्नुभएको हो। चालु आर्थिक वर्षका लागि महानगरले 7 अर्ब 47 करोड 41 लाख 67 हजारको बजेट ल्याएको थियो। बजेटलाई मितव्ययी, पारदर्शी, औचित्यपूर्ण रूपमा खर्च गर्ने गरी आगामी आर्थिक वर्षका लागि चालु खर्चका लागि 3 अर्ब 25 करोड 18 लाख 53 हजार विनियोजन गरेको उहाँले बताउनुभयो। त्यसैगरी पुँजीगत खर्चतर्फ 4 अर्ब 23 करोड 69 लाख 27 हजार विनियोजन गरिएको उहाँले बताउनुभयो। उहाँले कला, संस्कृति तथा सम्पदाको समुचित संरक्षण र सम्वर्धन, स्थानीय स्रोत साधनको संरक्षण र समुचित परिचालन तथा सार्वजनिक जग्गाको संरक्षण, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन, वातावरण संरक्षण तथा हरियाली प्रवर्धनमा बजेटले जोड दिएको बताउनुभयो।
कला, संस्कृति तथा सम्पदाको समुचित संरक्षण र सम्वर्धन गर्नु, स्थानीय स्रोत साधनको संरक्षण र समुचित परिचालन तथा सार्वजनिक जग्गाको संरक्षण गर्नु, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन, वातावरण संरक्षण तथा हरियाली प्रवर्धन गर्नु, सेवा प्रवाहमा प्राथमिकता, जवाफदेहिता र सुशासनको प्रत्याभूति कायम गर्नु। त्यसैगरी प्राथमिकतामा निम्न विषयहरू रहेको छ: संस्थागत सुदृढीकरण र सुशासन, दिगो पूर्वाधार तथा सहरी विकास, कला संस्कृति सम्पदा संरक्षण र सम्वर्धन, सुलभ आधारभूत स्वास्थ्य सेवा र नगरवासीको जीवन रक्षा, रोजगारमूलक एवं स्तरीय आधारभूत शिक्षा, लैङ्गिक समानता, महिला सशक्तिकरण तथा सामाजिक समावेशीकरण, वातावरण संरक्षण, स्थानीय सहकारी तथा उद्यम व्यवसायको प्रवर्धन र विकास, त्यसैगरी सम्पदा तथा सांस्कृतिक एवं धार्मिक पर्यटनको प्रवर्धन, अपाङ्गता मैत्री व्यवहार र व्यवस्था, युवा तथा खेलकुद, बाल मैत्री व्यवहार तथा व्यवस्था, विपद जोखिम न्यूनीकरण र उद्धार, उद्यमशीलता विकास मार्फत रोजगार प्रवर्धन तथा गरिबी न्यूनीकरण, निजी क्षेत्र, गैर सरकारी संस्था र नागरिक समाजसँग सहकार्य, त्यसैगरी प्रविधियुक्त एवं नागरिक मैत्री जवाफदेही तथा सेवा प्रवाह, प्रत्येक घरमा स्वच्छ खानेपानी। चालु आर्थिक वर्षका लागि कुल आर्थिक बजेट रु 7 अर्ब 47 करोड 41 लाख 47 हजार रहेकोमा आगामी आर्थिक वर्ष 2083-84 का लागि कुल बजेट रु 7 अर्ब 48 करोड 86 लाख 80 हजार मात्र विनियोजन गरेको छु। यो रकम चालु आर्थिक वर्षको हाराहारी मात्र रहेको छ। बजेटलाई मितव्ययी, पारदर्शी र औचित्यपूर्ण रूपमा खर्च गर्ने गरी आगामी आर्थिक वर्ष 2083-84 का लागि चालु खर्चतर्फको रु 3 अर्ब 25 करोड 18 लाख 53 हजार विनियोजन गरेको छु। चालु आर्थिक वर्षका लागि रु 2 अर्ब 96 करोड 64 लाख 18 हजार विनियोजन भएकोमा आगामी वर्षमा कर्मचारीहरूको तलब वृद्धि तथा प्रोत्साहन भत्तासँगै प्रशासनिक खर्च तर्फका पारिश्रमिक वृद्धि र सामाजिक सुरक्षा भत्ता लगायतका अनिवार्य दायित्वको रूपमा रहेको खर्चमा हुने वृद्धिका आधारमा चालु खर्चतर्फ गत वर्षको तुलनामा करिब 28 करोड बढ्ने प्रक्षेपण गरिएको छ। अर्थात् यो रकम चालु वर्षको तुलनामा 9% बढी हो। पुँजीगत खर्चतर्फ आगामी आर्थिक वर्षका लागि 4 अर्ब 23 करोड 69 लाख 27 हजार विनियोजन गरेको छु। चालु आर्थिक वर्षमा पुँजीगत खर्च रु 4 अर्ब 50 करोड 77 लाख 29 हजार विनियोजन भएकोमा सङ्घीय सरकार र प्रदेश सरकारबाट पुँजीगत शीर्षकमा कम बजेट प्राप्त भएको कारण समेतले गर्दा यस वर्षको गत वर्षको भन्दा करिब 27 करोड रकम पुँजीगत खर्चमा कमी अर्थात् चालु वर्षको तुलनामा 6% घटी प्रस्ताव गरिएको छ।
त्यसैगरी सम्पदा तथा सांस्कृतिक एवं धार्मिक पर्यटनको प्रवर्धन, अपाङ्गता मैत्री व्यवहार र व्यवस्था, युवा तथा खेलकुद, बालमैत्री व्यवहार तथा व्यवस्था, विपद जोखिम न्यूनीकरण र उद्धार उद्यमशीलता विकास मार्फत रोजगार प्रवर्धन तथा गरिबी न्यूनीकरण लगायतमा समेत महानगरले विशेष प्राथमिकता दिएको उहाँले जानकारी दिनुभयो।
कास्कीको रूपा गाउँपालिकाले कृषि, पूर्वाधार, पर्यटन, शिक्षा र स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्दै आर्थिक वर्ष 2083-84 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। गाउँपालिकाका अध्यक्ष नवराज ओझाले गाउँसभामा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै कृषि उत्पादन वृद्धि, सडक पूर्वाधार विस्तार, पर्यटन प्रवर्धन र सामाजिक सुरक्षालाई मुख्य प्राथमिकतामा राखिएको बताउनुभयो। नीति तथा कार्यक्रममा कृषि तथा पशुपालन क्षेत्रलाई आत्मनिर्भर र व्यावसायिक बनाउने लक्ष्य लिइएको छ। कृषि कर्ममा संलग्न किसानलाई प्रोत्साहन गर्न रूपा किसान एप सञ्चालन गरिने भएको छ। दुध उत्पादनमा आत्मनिर्भर बन्न संस्थागत डिपोमा दुध बिक्री गर्ने किसानलाई प्रति लिटरका आधारमा अनुदान दिने व्यवस्था गरिएको छ। बाँझो जग्गामा अदुवा, बेसार, लसुन, टिमुर लगायतका मसलाजन्य नगदे बाली विस्तार गर्दै करिब 4500 रोपनी क्षेत्रफलमा खेती विस्तार गरिने उल्लेख छ। यसैबीच गाउँपालिकाका उपाध्यक्ष लाल सुब्बा गुरुङले आर्थिक वर्ष 2083-84 का लागि 55 करोड 38 लाखको बजेट प्रस्तुत गर्नुभएको छ। बजेटले स्वास्थ्य क्षेत्रतर्फ विद्यालय तथा 60 वर्ष माथिका ज्येष्ठ नागरिकका लागि स्वास्थ्य सामग्री सहित स्वास्थ्य कर्मी भेटघाट कार्यक्रम सञ्चालन गरिने उहाँले बताउनुभयो।
स्थानीयको मजेरीमा पुर्याई नजिकको सरकारको आवास दिलाउन, गौरवान्वित गराउन, राज्यप्रति थप आशा र भरोसा पैदा गर्न, आर्थिक गतिशीलता बढाउन, सुशासन र न्यायिक प्रत्याभूति दिलाउन हामी प्रतिबद्ध छौँ। नेपालको संविधानमा भएको एकल तथा साझा अधिकारको आधारमा समन्वय र सहकारलाई प्राथमिकतामा राखी साझा सङ्कल्पका साथ सुशासन प्रवर्धन र रूपाको तीव्र आर्थिक विकास हासिल गर्न सङ्घीय सरकारको सकारात्मक सूचकको अभिवृद्धिमा समेत टेवा पुर्याउने कुरामा हामी कटिबद्ध छौँ। र नवयुवा पुस्तालाई व्यवसायी आय आर्जन, उद्यमशीलता कार्यक्रम तथा युवा कार्यक्रम प्रत्यक्ष संलग्न गराई आय आर्जनमा लाग्न विशेष महत्त्वका विषयहरूमा जोड दिइनेछ।
सडक मर्मतका लागि द्रुत प्रतिक्रिया टोली गठन गरी नियमित मर्मत सम्भार गरिने जनाइएको छ। पर्यटन प्रवर्धनका लागि रूपालाई पर्यटकीय केन्द्रका रूपमा विकास गर्ने योजना पनि अघि सारिएको छ। रूपा 6 को मेहेरेदेखि हात्ती मैला क्षेत्रसम्म ग्रेट वालको अवधारणामा विकास गर्ने रूपा 6 को मेहेरेदेखि हात्ती मैला क्षेत्रसम्म ग्रेट वालको अवधारणामा विकास गर्न पहल गरिने भएको छ। भङ्गारामा झरना निर्माणको सभ्यता अध्ययन, होमस्टे प्रवर्धन, सांस्कृतिक संग्रहालय स्थापना तथा धार्मिक पर्यटन विस्तारका कार्यक्रम पनि समेटिएका छन्।
पोखरालाई वर्षभरि नै पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यसहित पोखरा पर्यटन परिषदले 21औं असारे रोपाई महोत्सव 2083 आयोजना गर्ने भएको छ। परिषदले बिहिबार पोखरामा पत्रकार सम्मेलनको आयोजना गरी पोखरा महानगरपालिका 23 स्थित लेखनाथ सिसुवा देउराली खोला छेउमा असार 14 गते असारे रोपाई महोत्सव आयोजना गरिएको जनाएको हो। पोखरा सबै मौसमका लागि भन्ने मूल नाराका साथ विगत 2 दशकदेखि सञ्चालन हुँदै आएको असारे रोपाई महोत्सवलाई यस वर्ष पनि निरन्तरता दिइएको आयोजकले जनाएको छ। पोखरा वरपर रहेका खेतीयोग्य जमिनको संरक्षण, कृषकलाई सम्मान तथा हिलोमा एकपटक देशको माया 100 पटक भन्ने मान्यतालाई जीवन्त बनाउने अभियानका रूपमा पनि महोत्सवलाई लिएको परिषदका अध्यक्ष तारानाथ पहाडीले बताउनुभयो। महोत्सवको मुख्य उद्देश्य पोखरा तथा गण्डकी प्रदेशमा आन्तरिक र बाह्य पर्यटन प्रवर्धन गरौँ, पोखरा भ्रमण वर्षलाई सफल बनाउनु रहेको उहाँले बताउनुभयो।
धेरैभन्दा धेरै पर्यटकहरू भित्रै हामीले यसलाई ग्रान्ड सक्सेस गर्नु छ। यसको अवश्य पनि हामीले पहिलाबाटै भन्दै आएको, यसले कृषकलाई सम्मान गर्ने हो, कृषकलाई मोटिभेसन गर्ने हो।
साथै पर्यटकलाई नेपाली परम्परागत कृषि प्रणालीसँग प्रत्यक्ष साक्षात्कार गराउने, नयाँ पुस्तालाई मौलिक कृषि संस्कृतिबारे जानकारी गराउने तथा पोखरालाई सबै मौसममा घुम्न सकिने गन्तव्यका रूपमा स्थापित गर्ने लक्ष्य लिएको उहाँले बताउनुभयो। महोत्सवमा साउने प्रतियोगिता, हलगोरु दौड, असारे भाकासहित रोपाई प्रतियोगिता, हिलोमा माछा समात्ने प्रतियोगिता, विदेशी तथा स्वदेशी महिला पुरुष हिलो दौड प्रतियोगिता, पत्रकार खुला हिलो दौड तथा पुरुष महिला रस्साकसी प्रतियोगिता सञ्चालन गरिने र उत्कृष्ट कृषकलाई सम्मान समेत गरिने परिषदले जनाएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।